जुन परिवर्तन भयो यसलाई अमेरिकाले welcome गर्यो, किनभने यहाँ नेपाली काङ्ग्रेस चाहिँ खुलेर बीआरआईको विरोधमा छ,
दक्षिणको विरुद्धमा गयो या दक्षिणको हित हुने काम भएन भने यहाँ सरकार परिवर्तन हुन्छ।
त्यो गर्छन् र त्यहाँ यिनीहरू सबैको सिद्धान्त विदेशमुखी भयो, नेपालमुखी सिद्धान्त भएन। न त कम्युनिस्ट नामधारीले मार्क्सवाद नेपालको हितमा प्रयोग गरे, न त काङ्ग्रेसले सोसल डेमोक्रेसी अथवा डेमोक्रेटिक सोसलिजम भन्ने भनेको पुँजीवादी समाजवादलाई न त नेपालको हितमा प्रयोग गरे।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेकपा मालेका महासचिव सीपी मैनालीजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
बहुत धन्यवाद।
अनि देशको परिस्थिति हेर्दाखेरि, राजनीति हेर्दाखेरि चाहिँ कसो देखिन्छ भने एक थरीका मान्छेहरू राजा ल्याउने भन्दै अब सडकमा आउन खोजिरहेछन्, एक थरीका मान्छे व्यवस्था बचाउनुपर्छ भनेर लागिरहेछन्, एक थरीका मान्छे यो बङ्गलादेश बन्छ अब भन्दैछन्। खासमा के हुँदैछ नेपालको राजनीतिमा?
बडो महत्त्वपूर्ण प्रश्न हो। अब जतिसुकै अब संसदका दुईटा ठुला दल मिलेर देशमा स्थिरता ल्याउँछौँ, संविधान संशोधन गर्छौँ, सुशासन ल्याउँछौँ, आर्थिक गतिशीलता ल्याउँछौँ भने पनि त्यस्तो केही देखिएन। अब अहिलेसम्म उनीहरूको अब कमन मिनिमम प्रोग्राम पनि आइसकेका छैन। अब उनीहरूको बिचमा अब भने स्पष्ट दृष्टिकोण पनि छैन। अब कसरी विकास गर्ने, यस बिचमा लगभग 60-70 दिन बितिसक्यो सरकार बनेको। कमसेकम नेपालबाट रोजगारीको निम्ति यहाँ रोजगारी नपाएर बाहिर जाने 50, 60, 70 लाख मानिस भइसके। उनीहरूलाई फिर्ता गर्ने कुनै कार्यक्रम होइन, कुनै नीति, कुनै काम पनि उनीहरूले अगाडि सार्न सकेका छैनन्, आकर्षित गर्न सकेका छैनन्। अब देशभित्र होइन कृषि उद्योगहरू उत्पादन गर्ने अरू क्षेत्रको विस्तार गर्न सकेका छैनन्। अब पहिलेकै जस्तो आयात बढेको बढै छ, निर्यात बढाउन सकेका छैन, उत्पादन बढेको छैन, विदेशी ऋण थपेको थपै छ। अनि यस्तो स्थितिमा के परिवर्तन हुन्छ? यिनी सत्ताधारीबाट त केही भएन यिनीहरूबाट। उल्टै अब यिनीहरूको बिचमा जुन बनेका छन्, यहाँ एउटा ठुलो खाडल म के देख्छु भने अब एमाले अब एक्लै चुनाव लड्छु 84 सालमा भन्छ, तर नेपाली काङ्ग्रेस चाहिँ अब त्यो नेपाली काङ्ग्रेसभित्रैबाट नेपाली काङ्ग्रेसले एक्लै चुनाव लड्नुपर्छ भन्ने केही युवा नेताहरूले त्यो सशक्त रूपले उठाए पनि
प्रतिवेदन त पास भयो त, पारित त भयो त उनीहरूको।
त्यो भए पनि अब त्यसको एक्जिक्युसनमा पुगेको छैन। शेरबहादुर देउवा अहिले पनि त्यसमा प्री पोल इलेक्सनमा माने त्यस्तो कोलिएसन गर्ने कुरामा उनले गर्नुहुन्न भनेका छैनन्। उनी अझै पनि धर्मर छन् त्यहाँ। त उनको विश्लेषण के छ भने उनी अब यो भोलि चुनावमा गयो भने अब एमालेसँग त गठबन्धन हुँदैन, एमालेसँगकै प्रतिस्पर्धामै लड्ने हो, तर अरू पार्टीसँग भयो भने प्रतिस्पर्धा गर्नु अरे गठबन्धन गर्नु पर्ला भन्ने सोचमा देउवा रहनुभएको देखिन्छ। जस्तो ती सम्भावित पार्टी भनेको नेकपा माओवादी केन्द्र हो, अब नेकपा एस हो, अरू केही क्षेत्रीय तराई आधारित दलहरू होलान्, त्यस्ता केहीसँग उनीहरूले गठजोड गर्ने एउटा सम्भावना छ। अब त यसले गर्दाखेरि भनौँ न उनीहरूको चाहिँ यो जुन एकता हो, भोलि उनीहरूसँग गठबन्धन गर्ने हो भने एमालेसँग कति लामो समयसम्म गठबन्धन चलाउने भन्ने प्रश्न त उठ्ने भयो नि त। भोलि चुनावमा पनि गठबन्धन उनीहरू उतापट्टि गर्ने हो भने पहिलेदेखि नै सहकार्य हो, सरकारमा पनि गठबन्धन भयो भने नै चुनावमा पनि गतिलो हुन्छ भन्ने यतापट्टि एउटा सशक्त विचार छ। उतापट्टि अब माओवादी केन्द्र, नेकपा एस र अरू केही साना पार्टीहरू अब यो सरकार भत्काएर काङ्ग्रेसको नेतृत्वमा अर्को सरकार बनाउनको लागि बडो खिप्तीपूर्वक काम गरिरहेका छन्। भित्रभित्र बाहिरबाट धेरै गरिरहेका छन्, बाहिर अरूहरूलाई विदेशीलाई उचाल्ने, अब देशभित्र आफ्नो त्यो त्यसको किसिम त्यसको निम्ति एउटा वातावरण बनाउने काममा उनीहरू लागिरहेका छन्। अब फेरि उनीहरूको बिचमा अब नेपाली काङ्ग्रेस एमालेको बिचमा भनौँ न उनीहरूको काम गर्ने तरिका पनि मिलिरहेको छैन। खास गरी शिक्षा क्षेत्रमा पनि होइन, अब यो उनीहरूको बिचमा, उनीहरूको विद्यार्थीको बिचमा द्वन्द्व रह्यो होइन, आन्दोलन रह्यो, दुइटाले मिलाउन सकेका छैन। अब यो स्थिति रहेकोले उनीहरूको बिचमा पनि केही फाटो, केही दरार छन्। अब उनीहरूको अभिष्ट पनि फरक फरक भएको हुनाले आन्तरिक रूपमा पनि यो कसरी अगाडि जाने हो, यो चाहिँ तोकेको ओलीलाई 2 वर्ष त्यसपछि 1.5 वर्ष शेरबहादुर देउवालाई भन्ने ढङ्गले जान्छ कि जाँदैन भन्ने कुरा निश्चित छैन। त्यसपछि अहिले तपाईँ देख्नुहुन्छ प्रचलन अनुसार अब भनौँ न गठबन्धन बनेर नयाँ सरकार बनेपछि भारत चीन दुवैले प्रधानमन्त्रीलाई निम्तो दिन्थे आफ्नो मुलुकको भ्रमणको निम्ति। अहिलेसम्म खास गरिकन चिन्ताको विषय भारतले कुनै निम्तो पठाएको छैन।
छैन छैन।
यताबाट प्रधानमन्त्री ओलीले अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपालको आफ्नो सरकारको परराष्ट्र मन्त्री आरजु देउवा मार्फत भ्रमणको निम्तो दिए। अब त्यो उनी भ्रमणको निम्तो दिनु भनेको उनले पनि भ्रमणको निम्तो दियोस् भन्ने कुरा नै हो। उताबाट त्यस्तो रेस्पोन्स भएको छैन। अब बाहिर भिजिटमा थाइल्यान्डमा बिमस्टेकको बैठक भए त्यहाँ साइड लाइनमा भेट्ने कुरा थियो, त्यो मिटिङ सरेकोले गर्दा, बिमस्टेकको मिटिङ सरेकोले गर्दा त्यो पनि सफल भएन। अहिले युएनओको सेप्टेम्बरमा हुने युएनओको महाधिवेशनमा अब ओली पनि प्रधानमन्त्री पनि जाँदैछन्, अब हुन त भारतबाट मोदी पनि प्रधानमन्त्री पनि त्यता जाँदैछन्, तर उनी युएनओको त्यो महाधिवेशनमा भन्दा अरू नै कार्यक्रममा भाग लिन कुनै त्यहाँ गइरहेका छन्। र त्यहाँ पनि अहिलेसम्म त्यहाँ साइड लाइनमा नेपालको प्रधानमन्त्री भारतको प्रधानमन्त्री भेट्ने विषयमा धेरै प्रयत्न गर्दा पनि अहिलेसम्म टुङ्गो लागेको छैन, त्यहाँ पनि भेट होला जस्तो देखिँदैन होइन।
छैन छैन।
भनेको त्यतापट्टिको त्यो छ। अब यतापट्टि चिनले पनि उनीहरूले निम्तो पठाएको देखिँदैन भने उनीहरू भनौँ न अब भारत त असन्तुष्टि देखिन्छ, चिन पनि यो सरकारप्रति उत्साहित देखिँदैन। तर उल्टै के भने यो सरकार जब गठन भयो 17 गते असारमा, अब यो माओवादी र के अरे नेपाली काङ्ग्रेस र एमालेको सरकार बनेकोले अब नेपाली काङ्ग्रेस चाहिँ अब अन्धो भएर पश्चिममुखी हुँदै गइरहेको, अब चिनको बेल्ट एन्ड रोड इनिसिएटिभमा अनुदान नभए त्योसँग सहकार्य नै नगर्ने भनिरहेको छ होइन। अब चिनको चाहिँ यो बेल्ट एन्ड रोड इनिसिएटिभ त्यो अनुदान दिने परियोजना होइन, त्यो त विश्वका अरू भनौँ न विकासशील मुलुकहरू, विकसित मुलुकहरू जसले आफ्नो पूर्वाधार निर्माण गर्नु छ अथवा भने बाटोघाटो, रेल, हवाईजहाज, हवाई अड्डा, समुद्री अड्डा आदि इत्यादि बनाउनु छ, जसलाई फन्डको अभाव छ, अरू केही विकास निर्माणका काम पनि गर्नु छ, फन्डको अभाव छ भने सहुलियत ऋणमा ऋण दिने सम्बन्धित मुलुकले आफ्नो आवश्यकता अनुसारको परियोजना बनाओस् भन्ने बिआरआईको योजना हो होइन। अब त्यसरी उनीहरूले बिआरआईलाई अनुदान मार्फत बिआरआई लाने कुरा आयो भने त कुरो उल्टिन्छ। कसरी एउटा मुलुकले विश्वभरिका सबै मुलुकहरूलाई चाहिँ अनुदान दिएर चाहिँ उनीहरूको विकास निर्माण गर्न सक्ला? किन बिआरआई अन्तर्गत अनुदान होइन, अब चिन सरकारले अहिले पनि अनुदानमा कतिपय काम गरिरहेकै छ होइन, तर बिआरआई अनुदानमा हुँदैन, यो उनीहरूको त्यो नीति होइन। अब उनीहरूले कागज नै अनुदानको आधारमा बिआरआई चलाउने चिनबाट हुन सक्ने म देख्दिनँ, त्यो उनीहरूको प्रिन्सिपल, उनीहरूको सिद्धान्त विपरीत हो। अब त्यसको माने अब अनुदान नभए बेल्ट एन्ड रोड इनिसिएटिभको कुनैमा हामी अगाडि बढ्दैनौँ, हामी बेल्ट एन्ड रोड अन्तर्गत नेपालमा विकास गर्ने पूर्वाधार निर्माण र अन्य कार्यक्रमको निम्ति हामी प्रोजेक्ट लिँदैनौँ, हामी सहयोग लिँदैनौँ अथवा ऋण लिँदैनौँ, हामी विकास गर्दैनौँ भन्ने नेपाली काङ्ग्रेसको मान्यता छ। अब हिजो माओवादी एमालेको मान्यता हुँदा पार्टीभित्रको दबाबले प्रचण्डले बिआरआई प्रोजेक्टमा सही गर्न सक्ने र त्यसलाई एमाले खुलेर विरोध गर्न नसक्ने स्थिति हुँदा यो जुन परिवर्तन भयो यसलाई अमेरिकाले welcome गर्यो। किनभने यहाँ नेपाली काङ्ग्रेस चाहिँ यो खुलेर बिआरआईको विरोधमा छ, यो खुलेर अब यो आइएसपी हिन्द पश्चिमा रणनीतिको पनि पक्षमा छ। त्यस्तो सरकार त्यो भएपछि त त्यसले एमाले केही गर्नै चाह्यो भने पनि उसले नगर भन्छ, गठबन्धन त त्यहाँ त झगडा हुन्छ। यस्तो भएको हुनाले अन्तर्राष्ट्रिय सम्बन्ध पनि अब नेपाल साँचो असंलग्न नीतिमा चल्न नसकेकोले गर्दा खास गरी रुस युक्रेनको द्वन्द्व सुरु भएपछि 22 को फरवरी पछिदेखि नेपालको विदेश नीति पश्चिममुखी हुँदैछ।
नेपालमा पश्चिमाहरूको गतिविधि क्रियाकलाप चलिरहेका छन्। हिजो आज पनि अब नेपाल र अमेरिकाको बिचमा अब सैन्य अभ्यास चलिरहेको, संयुक्त अभ्यास चलिरहेको छ होइन। अरू धेरै त्यस्ता हिजो SPP state partnership programme लाद्न खोज्दा जनताको विरोधले त्यो रोकिए पनि थामिए पनि त त्यस क्षेत्रमा उनीहरूका गतिविधिहरू बढिरहेका छन् अन्य हिसाबले। त्यसले गर्दा यी दुइटै छिमेकीहरू चाहिँ यो सरकार यसको नेतृत्वप्रति त्यति सन्तुष्ट भएको देखिन्न।
त्यही कारणले गर्दाखेरि यो गठबन्धन धेरै दिनसम्म जाँदैन भन्ने हो।
अनि त्यही कारण अब चिनको कुरा भन्दा पनि मुख्यतया भारत चाहिँ अब त्यसले चाहिँ आफ्नो अनुकूल भएन भने उसले अरू मुलुक खास गरी नेपालमा सरकारलाई त्यो अगाडि जान उसले रोकावट गर्छ होइन। पहिले पनि एकचोटि भएको थियो, झलनाथ खनालको नेतृत्वमा सरकार थियो, त्यो प्रधानमन्त्रीको भिजिट त्यहाँ को निम्ति निमन्त्रणा नै गरेन, 6 महिना पनि नपुगी झलनाथ सरकार ढलेको थियो।
हो हो हो।
त्यस्तै अहिले पनि यो भएको हुनाले त्यो भारतको चाहिँ नेपालमा एकदम सूक्ष्म म्यानेजमेन्ट पनि भएकोले अब सरकार त ठुलै स्थूल विषय भयो। अब त्यो टिक्न
झलनाथजीले त्यो सीमाको बारेमा कुरा गरेको भएर हो त्यो बेलाको सरकार नटिकेको।
त्यस बेलाको अब उनका जेनरल पोलिटिक्समै उनी प्रति भनौँ न भारत दक्षिणको चाहिँ सम्पूर्णमा सहमति नभएकोले गर्दा उनीहरूले त्यसलाई रुचाएनन्।
ए भनेपछि दक्षिणको विरुद्धमा गयो या दक्षिणको हित हुने काम भएन भने यहाँ सरकार परिवर्तन हुन्छ।
अब त्यो गर्छन् र त्यहाँ किनभने उनीहरूले यहाँ आफ्ना पक्षमा काम गर्ने जुन शक्तिहरू छन् नि,
तर कङ्ग्रेस त फेरि भारतले जे भन्यो त्यही गर्छ भन्ने र यहाँ मान्छेले त भन्ने गर्छन् नि त फेरि।
त्यही भएकोले नि त, त्यही भएकोले नै अब भोलि यो अब ऊ भएपछि जे ऊ असन्तुष्ट छ भनेपछि त्यसले काङ्ग्रेस जस्ता दलहरूलाई त प्रभाव पार्ने नै भयो नि त। त्यही कारण कुनै न कुनै एउटा सानोतिनो न्युमा यो ढल्न पनि सक्छ केही समयपछि।
कङ्ग्रेस सँग सन्तुष्ट होइन कि भारत एमालेसँग होइन अहिले गठबन्धन?
एमालेसँग असन्तुष्ट भएकोले नेतृत्वसँग भनौँ न, अहिले त प्रधानमन्त्री त ओली छन् होइन, ओलीको नेतृत्वसँग उनीहरू असन्तुष्ट भएकोले यदि काङ्ग्रेसको नेतृत्वमा ओली पनि रहेको भए त अब काङ्ग्रेसले ओलीलाई पनि डुर्याएर लान्थे। अब प्रधानमन्त्री भएपछि त उनको एक्जिक्युटिभ कार्यकारी निर्णय गर्ने ठाउँमा त उनी छन्, त्यही कारण ओलीलाई उनीहरूले रुचाएको पनि छैन उनीहरूका नीति आदि धेरै कारणले गर्दा।
केपी ओली नै छन्।
त्यसले गर्दा यो सरकारको स्थिरताको सुनिश्चितता छैन क्या, ढल्न सक्छ। त्यही कारणले गर्दा यो सरकार यदि ढल्यो भने वास्तवमा यो संविधानै फेल भएको भनेर प्रष्ट बुझे हुन्छ। किन जम्मै खाले यसको भनौँ न यसको प्रावधान अन्तर्गत सरकार बने पनि र ठुलो संसदमा शक्ति मिल्दा पनि
दुईटा ठुला शक्तिसँगै मिल्दा पनि यो भएन भने चाहिँ यो संविधानै फेल भएको भनेर मान्नुपर्छ।
भनेको त्यसको त्यस्तै अर्थ लाग्छ क्या समाज सोसाइटीमा, यो सिस्टमै नचल्ने कुरा देखिन्छ होइन। त्यसले गर्दा अब यो तपाईँले अघि भने जस्तो यसलाई आफ्नो सरकार टिकाउने र यो आलोच्य जुन व्यवस्था छ अब यसले डेलिभर नगर्ने, जनताको हित नगर्ने, अब विदेशीहरूकै निम्ति चाहिँ सजिलो पार्ने जुन सिस्टम छ, यो सिस्टमको विरुद्धमा जुन त्यसलाई रक्षा गर्न यी सत्ताधारी दलहरू खास गरी काङ्ग्रेस, एमाले, माओवादी यसहरू लागिरहेका छन्। अब त्यसको विरोधमा जनताको आवाज छ एकापट्टि। तपाईँले अघि नै भन्नुभयो यिनीहरू त्यसरी जोगाउनुपट्टि लागेका छन्, तर यिनीहरू आफ्नै अन्तर्विरोधले यिनीहरू आफू मिल्न सक्दैनन्, जनताका भनौँ न आवश्यकताहरूलाई उनीहरूले पूर्ति गर्दैनन्, उनीहरूको इच्छा आकाङ्क्षा अनुसार उनीहरूले काम गर्न सक्दैनन्। न त अघि भन्नु देशभित्रका गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचार आदि इत्यादिलाई हल गर्न सक्छन्, न त विदेश निर्भरतालाई बदल्न सक्छन्, न त ऋण लिएर सरकार चलाउने अवस्थालाई बदल्न सक्छन्। अब देश साँच्चै भन्ने हो भने एउटा असफलताको दिशातर्फ गइरहेको छ गम्भीर रूपले हेर्ने हो भने। त यस्तो स्थिति भएकोले जनताको त यो संविधान आइसकेपछि विभिन्न पक्षमा यसको गणतन्त्रको विषयलाई, संविधानको विषयहरू, सङ्घीयताको विषयलाई अथवा धर्मको विषय, निरपेक्षताको विषयलाई लिएर चर्को आलोचना छ जनताको। अब ती आलोचना ती बाहेक अरू आर्थिक विकासमा त्यस्तै छ, अरू सामाजिक स्थितिमा सबै जनताका आवाजहरूलाई सम्बोधन गर्नपट्टि यो काङ्ग्रेस एमालेको सरकार पनि लागेको छैन। उनीहरू आफआफ्नो दुनो सजाउनुपट्टि लागेको हुनाले अथवा जनता चाहिँ रुष्ट नै छन्।
असन्तुष्ट हुँदैछन् र विभिन्न ढङ्गले जनता सङ्गठित हुँदैछन् र विभिन्न ढङ्गले यो सरकारको यो जनविरोधी राष्ट्रविरोधी नीतिको विरोधमा उनीहरू आन्दोलित हुन पनि खोजिरहेका छन्। अब कुन कुन शक्ति कसरी आउने हुन् त्यो र कति बुद्धि पुर्याउने हो त्यो समयक्रममा थाहा हुन्छ। तर यदि एउटा यो सरकारले जुन ढङ्गले विदेशमुखी सिद्धान्त अपनाएको छ, स्वार्थी र सत्तामुखी राजनीति अपनाएको छ, यसले जसरी आफू र आफ्नो वरिपरिकोलाई पोस्ने र यो चुनावदेखि त्यो चुनावसम्म जाने मात्रै यसको जुन राजनीति रहेको छ र यसले जुन ढङ्गले चरित्र भ्रष्ट भनौँ न राजनीतिक पार्टी र नेताहरू बनेका छन्, यो स्थितिप्रति नै जनता असन्तुष्टि छन् र उनीहरूले दिएका कामहरूको विरोध छन्।
भनेपछि यो जनताले चाहेको यो सिस्टम नै परिवर्तन गर्नुपर्ने हो भन्ने मात्रै चाहे हो कि यो संविधान गलत भएर यो संविधान मात्रै परिवर्तन गरेर यो सिस्टमलाई अगाडि बढाउनुपर्छ भन्ने हो?
होइन, संविधानमा अथवा यी सिस्टम सहितको नै संविधान छ होइन। संविधानमा राखिएका अब जस्तो अघि मैले भने जनताको विरोधको कुरा त तपाईँले देख्नुभएको छ।
हो हो।
सङ्घमा यो 2065 सालमा जुन ढङ्गले बाह्य शक्तिहरूको भनौँ न दबाबमा उनीहरूको पृष्ठ पोषणबाट जुन ढङ्गले गणतन्त्र आयो, जुन ढङ्गले जनताले मागै नगरेको यो सङ्घीयता राखियो, धर्मनिरपेक्षता लादियो, नेपालले जुन ढङ्गले असंलग्न नीतिलाई छोड्यो, जुन ढङ्गले भनौँ न नेपाललाई अहित हुने नीति गर्यो, अब उद्योग धन्दा कल कारखाना बनाउनु छैन, उत्पादन बढाउनु छैन, खालि विदेशी उत्पादन मात्रै ल्याउनु छ, यो रह्यो।
धर्म
जुन ढङ्गले गरिबी, महँगी, बेरोजगारी बढ्यो, जुन ढङ्गले अब लाखौँ लाख मान्छेहरू दिनमा 1000, 2000, 2200, 2500 मान्छेहरू बाहिर, युवा शक्ति बाहिर काममा पलायन भइरहेको छ, बाहिर गइरहेको छ। त्यो यस्तो स्थितिलाई रोकेनन् यसलाई यिनीहरूले कुनै सम्बोधन गर्न नसकेको हुनाले जनताको अस्तित्व असन्तुष्टि छ। यो असन्तुष्टि नेताहरूको बुद्धि, उनीहरूको नीतिप्रति असन्तुष्टि हो, विरोध हो, नेताहरूको कामप्रति असन्तुष्टि र विरोध हो। संविधानमा रहेका अघि भनेका ती विभिन्न प्रावधान मैले उल्लेख गरेको थिएँ, गणतन्त्रको, सङ्घीयताको, धर्मनिरपेक्षताको, चुनाव प्रणालीको, सरकार बनाउने तरिका, यी आदि इत्यादि यी विभिन्न प्रणालीप्रति नै, संविधानको प्रावधानप्रति नै विरोध हो।
हो हो हो।
यो संविधान का प्रावधानहरू विरोध हुनुको माने अब सिङ्गो संविधानको नभए पनि ती महत्त्वपूर्ण अङ्गहरूको चाहिँ यसको विरोध छ। त्यस कारण यो जनताको विरोध मैले दिएको, यो संविधानले दिएका अघि राखेका अघि मैले उल्लेख गरेका प्रावधानहरूको विरोध हो। यी दलहरूका नेताहरू जुन गलत विचार, गलत सिद्धान्त, विदेशमुखी सिद्धान्त, स्वार्थी राजनीति र भ्रष्ट आचरण छ त्यसको विरोध हो। यिनीहरूका गलत नीतिको विरोध हो। त्यस कारण यो नेताको नीतिको, नेतृत्वको र संविधानले दिएका कैयौँ प्रावधानहरूको होइन व्यवस्थाकै विरोधमा जनमत बढिरहेको छ। र अहिले जुन ढङ्गले एउटा भनौँ न एउटा आरक्षणको सवाललाई लिएर अब त्यहाँ 15 वर्षदेखि बिस्तारै गुम्सिँदै गएको निरङ्कुश तन्त्र, एकछत्र राज्य, अब सत्तामा पुग्नेहरूकै सबै ठाउँमा रजाई हालीमुहाली हुने व्यवस्था बङ्गलादेशमा विकसित भएको थियो। एउटा आरक्षणको सवालको विरोधमा त्यो असन्तुष्टि र विरोध फुटेपछि एक डेढ महिनाभित्रमै गएको अगस्त 5 तारिकमा हसिना वाजेदले सत्तै छोडेर विदेशमा भाग्नु पर्यो, त्यो स्थिति आयो। त्यस्तै यहाँ पनि अब यहाँ त्यहाँको भन्दा भिन्नै अवस्था भए पनि यहाँ त्योभन्दा चर्को स्थिति छ क्या। अब त्यहाँ त केही आर्थिक विकास पनि केही भएको थियो, यहाँ हाम्रो 3-4% जिडिपीको कुरा भए पनि त्यहाँ 6% भन्दा जिडिपी थियो, विकास पनि थियो, केही विकास भएको थियो।
निरङ्कुशता भए पनि कमसेकम देशको विकास चाहिँ भइरहेको थियो।
अब भारत चिनसँग दुइटैसँग सम्बन्ध राख्दै जाने यसको नीति लिएको थियो, तर पनि विरोधीहरूलाई चाहिँ एकदम पाखा लगाएर दुई दुई पटक चुनाव गर्ने र विरोधीलाई पेलेर जाने र त्यही आवामी लिगकै मान्छेहरूको हालीमुहाली चाहिँ सत्ताको सबै ठाउँमा गर्ने, अर्थतन्त्रमा, राजनीतिमा, समाजमा सबै ठाउँमा उनीहरूकै हालीमुहाली उनकै कब्जामा भएकोले त्यहाँ भित्रभित्रै गुम्सिरहेको असन्तुष्टि चाहिँ आरक्षणको विषयमा फुट्न सुरु गरेपछि र त्यसलाई रोक्नको निम्ति सरकारले दमनात्मक काम गरेर 200-400 मान्छेको हत्या भइसकेपछि अगस्त 5 तारिक उनले राजधानी छोडेर मात्रै होइन, आफ्नो आफ्नो निवास छोडेर र देशै छोडेर भाग्नु पर्यो। त्यस्तै यहाँ चाहिँ मैले त्योभन्दा बढी अहिले त सिस्टमकै पनि विरोधमा कैयौँ प्रावधानको विषयमा विरोध छ, यी नेताको नीति विचारको विषयमा विरोध छ, यिनीहरूको नेतृत्व जुन ढङ्गले देशको सञ्चालन गर्ने त्यसमा छ। अब यी धेरै कुरामा नीति, नेतृत्व, संविधानका विभिन्न पक्षहरू, व्यवस्थाकै विरोधमा जनताको विरोध चाहिँ सङ्ग्रह लिएर अगाडि आउँदै गरेको अवस्थामा यी नेताहरू चाहिँ पुरानै ढर्रामा चलिरहेका छन्। पहिले जे गरेका छन् त्यही ढङ्गले नै तिनै कामहरू रिपिट गरिरहेका छन्।
हो।
जनताकी आवश्यकतालाई, यी समस्याहरूलाई सम्बोधन गर्ने त कुनै प्रश्नै छैन। अब संविधान संशोधन गर्ने भन्छ, अब उनीहरूले संविधान संशोधन गरेर त्यहाँ समानुपातिक प्रणालीबाट केही विभिन्न भनौँ न उपेक्षित उत्पीडित समुदायका को पनि प्रतिनिधित्व राज्यका कुनै कुनै ठाउँमा पुगेको अवस्थालाई पनि बदलेर अब दुई दलीय व्यवस्था लागू गर्नको निम्ति नै यो उनीहरूले परिवर्तन गरेका छन्, होइन। त यसले त झन् मान्छेलाई असन्तुष्टि बढाएको छ। किनभने उनीहरूले संविधान संशोधन गर्नुपर्ने त वास्तवमा संविधानमा मैले अघि चर्चा गरेका ती सबै कुरामा पुनर्विचार गर्नुपर्ने हो। जुन ढङ्गले गणतन्त्र आइरहेको छ, जुन ढङ्गको सङ्घीयता छ, जुन ढङ्गको धर्मनिरपेक्ष छ, जुन ढङ्गको विदेश नीति छ, जुन ढङ्गको आर्थिक विकासको कुरा गर्छन् यिनीहरूले, अहिले नै समाजवाद गर्ने भन्छन्, जबकि हाम्रोमा पुँजीवादको, राष्ट्रिय पुँजीवादको अथवा सामाजिक न्याय र आत्मनिर्भरतामा आधारित सामाजिक पुँजीको विकास गर्नुपर्ने अहिलेको आवश्यकता हो। यो छोडेर उनीहरूले कथित समाजवादी परिवर्तन, समाजवादी निर्माण, समाजवादको कुरा गरिरहेका छन्, त अहिलेको आवश्यकता विपरीत कुरा गरिरहेका छन्, जनतालाई उल्लु बनाउने कुराहरू गरिरहेका छन्। यस्तो भएको हुनाले जनता यी नेताहरू, यिनका दलहरू, यिनको नेतृत्वहरू, यिनीहरूको सरकार, संविधानका अघि भनेका कैयौँ प्रावधानप्रति जनता सन्तुष्ट छैन र यिनीहरूले जनताको आवाजलाई सम्बोधन गर्ने एक रौँ बराबर काम गरेका छन्। उल्टै जसले ती आलोचना गरेका छन् ती सबैलाई उनीहरूले अप्रजातान्त्रिक, प्रतिगामी, अब व्यवस्था विरोधी विभिन्न नाउँमा उनीहरूलाई पेल्ने उनीहरूले प्रयत्न गरिरहेका छन्। यसले त देशमा एउटा द्वन्द्व, एउटा मुठभेड ल्याउँछ, दुःखको कुरा हो। र
तर यो मैले कुरा गरेको थिएँ राज संस्थाको पनि होइन, जस्तो राजावादीहरू अब यो व्यवस्थाले भएन, राज संस्था ल्याउनुपर्छ भन्दैछन्। तपाईँले कस्तो खालको व्यवस्था खोज्नुभयो? राज संस्था सहितको व्यवस्था हो कि या यही व्यवस्थालाई अलिकति उन्मुख रूपमा लैजाने भन्नु खोज्नुभयो कि कस्तो?
अनि अहिले हामीले त देखेको के हो भने अहिले देश जुन ढङ्गले आन्तरिक रूपमा हरेक क्षेत्रमा, आर्थिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, शैक्षिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, हरेक क्षेत्रमा खोक्रो बन्दै खोक्रो बन्दै ओह्रालो लागेको छ। सबै कुरा भत्ताभुङ छ। हाम्रो सरकार चाहिँ सबै क्षेत्रमा, कार्यपालिकामा, विधायिकामा, न्यायपालिकामा असफल हुँदै गएको छ, होइन। त्यो यो ढङ्गको एउटा यो स्थिति आइरहेको छ। र हाम्रो मुलुक चाहिँ यो यी नेताहरूको स्वार्थी पोलिसीले गर्दा, आफ्नो सत्तामा पुग्ने पोलिसीले गर्दा कहिले आफ्नो स्वार्थको निम्ति बाह्य हस्तक्षेपकारी शक्तिहरूसँग हार गुहार माग्दै सत्तामा जाने र आफू त्यहाँ टिक्ने उनीहरूले प्रयत्न गरिरहेको हुनाले प्रत्येक महिना बाह्य शक्तिहरूको प्रभाव र हस्तक्षेप नेपालमा बढिरहेको छ। यसले गर्दा देश आन्तरिक रूपमा अघि भनेको चौतर्फी रूपले यो अधोगमनमा ओह्रालो लागिरहेको छ, जनता खाडलमा गइरहेका छन्। र बाह्य रूपमा बाह्य शक्तिहरू चाहिँ यी नेताहरूको भनौँ विदेश भक्तिको कारण, उनीहरूको अस्वाभाविक अस्वाभिमानी नीतिको कारणले गर्दा बाह्य शक्तिको घेराउ पनि बढिरहेको छ। र यो अहिलेको यो भनौँ न हाम्रो समाज परिवर्तनको अहिले हामीहरू पाँचौँ उपचरणमा आएका छौँ, होइन। मैले धेरै लामो पनि 7 सालमा राणा विरोधी सङ्घर्षको एउटा उपचरण थियो, पछि 17 सालमा त्यसको प्रतिक्रिया स्वरूप निक्लेको राजाको कदम अर्को चरण थियो, त्यसपछि 46 सालको निर्दल विरोधी आन्दोलन तेस्रो चरण थियो, पछि माओवादी आन्दोलन आएपछि संविधान जारी होइन्जेल 63देखि 72 असोज 3 गतेसम्म एउटा सङ्क्रमणकाल थियो, त्यो पार गरेर चौथो चरण गयो।
पञ्चायत बहुदलीय चौथो भयो।
अहिले त्यसपछि यो 10 वर्षसम्म हामीहरू पाँचौँ उपचरणमा छौँ, जुन पाँचौँ उपचरणमा अब यो सब अघि भने आन्तरिक रूपमा धेरै पक्षहरू चाहिँ जनविरोधी भए। जस्तो डेमोक्रेसी अहिले यहाँको संविधानको प्रावधानले, संविधानको व्यवस्थाले गर्दा डेमोक्रेसी, यहाँको राजनीति, यहाँको प्रजातन्त्र, यहाँको चुनाव पैसामुखी, सत्तामुखी, लुटवादी, शक्तिवादी बनेको छ, त्यो बिग्रेर गएको छ। त्यही कारण यी अब देशको अर्थतन्त्र चौपट छ, अब देशको असंलग्न तटस्थ परराष्ट्र नीति भत्किएर यो पश्चिमामुखी बनाइँदैछ, जो हाम्रो निम्ति, हाम्रो स्वतन्त्र सार्वभौम सत्ता, हाम्रो शान्ति रक्षाको निम्ति बाधक छ। यी चौतर्फी ढङ्गका यी समस्याहरू बढिरहेको हुनाले यो समस्याहरूलाई यी समस्याहरूबाट देशलाई उद्धार गर्नु अहिलेको आवश्यकता हो र त्यसको निम्ति सबै देशभक्त शक्तिहरूले, चाहे तिनीहरू चाहिँ स्वतन्त्र देशभक्तहरू हुन्, चाहे तिनीहरू राष्ट्रवादी देशभक्त हुन्, चाहे ती प्रजातन्त्रवादी देशभक्त हुन्, चाहे तिनीहरू कम्युनिस्ट नभएका वामपन्थी परिवर्तनवादी देशभक्त हुन्, चाहे ती कम्युनिस्ट देशभक्त हुन्, सबै देशभक्तहरूले मिलेर एउटा साझा कार्यक्रममा आन्दोलन गर्दै यो जुन भुमरी छ आन्तरिक अधोगमन र बाह्य हस्तक्षेपको, त्यसबाट देशलाई उद्धार गर्नु अहिलेको आवश्यकता हो र त्यो उद्धार गर्ने क्रममा यी पाँचै खाले देशभक्तहरू एकजुट हुनु पर्यो। अब त्यसमध्येमा राजा भनेको पनि विषय यो राष्ट्रवादी शक्तिभित्र पर्छ। अब त्यो राष्ट्रवादी शक्तिभित्रका देशभक्तहरू को पनि आवश्यकता छ। अब त्यो राष्ट्रवादी शक्तिभित्रको को को देशभक्त हुने हुन्, राजाका नीति कति देशभक्तिपूर्ण भएर अगाडि बढ्ने हुन्, यो त समयक्रममा देखिएको छ, त्यो सकारात्मकै देखिन्छ एक भनौँ गद्दी छोडेर गइसकेपछि पनि। तर त्यहाँभित्रबाट कसरी देशभक्त शक्तिहरू आउने हुन् भन्ने कुराले तय गर्छ। त्यस कारण हाम्रो विश्लेषण के हो भने सबै खाले देशभक्तहरू, उनले पनि पाँचवटा देशभक्त उल्लेख गरे, स्वतन्त्र, राष्ट्रवादी, प्रजातन्त्रवादी, कम्युनिस्ट नभएका वामपन्थी परिवर्तनवादी र कम्युनिस्टहरू, यी सबै खाले देशभक्तहरू मिलेर नै यो परिवर्तन ल्याउनुपर्छ र यी सबै मिलेर नै देशको सञ्चालन गर्नुपर्छ। त्यसकारण यो भित्र को को आउने हुन् समयक्रममा तय हुन्छ, तर कुनै पनि पक्षलाई निषेध गरेर होइन, राष्ट्रवादी शक्तिलाई निषेध गरेर न त यो परिवर्तन हुन्छ न त देशले नयाँ मोड लिन सक्छ।
भनेपछि तपाईँहरू अब परिवर्तनका लागि फेरि आन्दोलनमा जाने,
अनि यो त स्वाभाविक छ, यो त यत्रो बिना भन असन्तुष्टि र आक्रोशहरू छन्। अब असन्तुष्टि र आक्रोशलाई सत्तामा गएका काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, एस, अरू कतिपय दलहरू त्यो हिन्द पश्चिमाहरूको राजनीतिमा लागेर आफ्नो स्वार्थको निम्ति जनतालाई बरु पेल्दै जाने भन्ने पक्षमा गएपछि त उनीहरूले गर्ने पेलानको विरुद्धमा त लड्नै पर्यो, विरोध गर्नु पर्यो।
यिनीहरूलाई विस्थापन गर्नु पर्यो।
शान्तिपूर्वक यो गलत कुराको विरोध गर्दै हामी जाने हो। र मलाई के लाग्छ भने कतिपय मान्छेहरू चटमग्नी पटबिए टाइपको आन्दोलन सोध्छन् होइन, आन्दोलन गर्ने, खर्च वर्च गर्ने, अनि अब यस्ता देशमा काठमाडौँदेखि देशभरिभन्दा त यस्ता किसिमको आन्दोलन 30-40 पटक भइसक्यो होलान्। तर पनि उनीहरू त्यो के छ भने अब 24 घन्टे 48 घन्टे आन्दोलन हुन्। अब त्यसमा मानिस भेला गरेर केही विषयहरूमा निश्चित खाले मान्छेहरूलाई भेला गर्ने हुन्छन्। यो आन्दोलनको सही तरिका होइन, यो अलिकति साँघुरो तरिका हो।
यो राजावादीहरूको आन्दोलनको कुरा गर्नुभयो कि कस?
मैले त्यस्तै किसिमका जुन आन्दोलन भएका छन् नि तिनीहरू सबै अनि
दुर्गा प्रसाईको आन्दोलन भयो होइन, राजा फर्काउने भनेर यो फागुनमा, गत फागुनमा चाहिँ यो राप्रपाले जुन आन्दोलन गरेको थियो त्यो पनि पुरा भएन।
अनि यस्ता यस्ता आन्दोलन के भने मैले त्यो किसिमको आन्दोलनको तरिका इनइफेक्टिभ भयो, अप्रभावकारी हो। यहाँ आन्दोलन कस्तो भने यो होइन, जनता त गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचार, अनियमितता, विदेश पलायन, अब अधोगमन, यी सारा कुराले त जनता पीडित छ नि त। त्यो ती विषयमा, ती महत्त्वपूर्ण विषयमा, अब भ्रष्टाचारको विषयमा, भनौँ भत्किरहेको बिग्रिरहेको अर्थतन्त्रको विरोधमा, विदेश गमनको विरोधमा, बाह्य शक्तिको थिचोमिचोको विरोधमा एकदमै आन्दोलन, जनतालाई जगाउने किसिमको आन्दोलन पटक पटक यो लामो समयसम्म होइन, छोरी हरेक जिल्ला जिल्लामा, हरेक नगर नगरमा जो चाहिँ परिवर्तन गर्नेहरूले मिलेर नगर नगरमा, जिल्ला जिल्लाहरूमा, सेन्टर सेन्टरहरूमा जो निरन्तर चाहिँ किन यो देशमा यो गति भयो, किन संविधानको कहाँ गलत छ, नेताहरू कहाँ गलत छन्, उनीहरूको नीति के गलत छ, उनीहरूले कसरी विदेश भक्ति गरे, कसरी देशको स्वतन्त्र सार्वभौमिकता विदेशको पाउमा चढाए, यस्तो भयो भने देश कसरी चाहिँ भनौँ न एउटा कालो सुरुङमा पस्छ, त्यहाँबाट निस्किन सक्दैन भन्ने कुरा बताउनको निम्ति यो चाहिँ एकैचोटि करोडौँ पैसा खर्च गरेर मान्छे झरापझुरुप भेला गर्ने मात्रै नभएर, त्यस्तो पनि एक दिन होला, तर यो पहिले देशव्यापी रूपमा यो जागरण आन्दोलन हुनु पर्यो मिलिटेन्ट वेले। अब अहिले जो जो यो अहिलेको यो व्यवस्थाका यी विकृति, विसङ्गति, गलत कुरा, राष्ट्रविरोधी, जनविरोधी कुराका विरोधी छन्, उनीहरूले सङ्गठित हुनु पर्यो साझा कार्यक्रममा र त्यो साझा कार्यक्रमको आधारमा यसरी व्यापक रूपमा जनतालाई गाउँ, सहर, जिल्ला, अरू विभिन्न केन्द्रहरूमा जनतालाई जगाउनको निम्ति र अब कसरी चाहिँ यो देशलाई यो भड्खालोबाट निकाल्न सकिन्छ, भुमरीबाट निकाल्न सकिन्छ र कसरी हामी नयाँ नेपाल बनाउन सक्छौँ भन्ने कुरा चाहिँ लिएर जनतामा जानु पर्यो क्या। अब असन्तुष्टि त छ, तर असन्तुष्टि मात्रै सबै थोक होइन नि त।
कसरी सम्बोधन गर्ने त्यसलाई भनेर
होइन, यो भनेको जस्तो यस्तो किसिमको जो असन्तुष्टहरू छन् उनीहरूले सङ्गठित हुनु पर्यो, एउटा स्पष्ट साझा कार्यक्रम बनाउनु पर्यो। यदि सिधै खुलेरै राजाको गर्ने र देशलाई हामीले यसरी स्वतन्त्र, सार्वभौम र विकसित मुलुक, समृद्ध मुलुक बनाउँछौँ भन्ने लक्ष्य दिएर गयौँ भने नै त्यसरी यो जुन ढङ्गले यो एक किसिमले भनौँ न 24 घन्टे आन्दोलन, 48 घन्टे आन्दोलन जस्तो छ, यो होला एक दिन त्यसरी देशव्यापी रूपमा जनतालाई जगाउने काममा जो जो परिवर्तन चाहने दलहरू छन् उनीहरूले लाइक माइन्डेडहरूले, मन मिल्नेहरूले मिलेर सङ्गठित हुँदै जनतालाई जगाउँदै जाने अलिकति अभियान जस्तो चलाउँछन्, विभिन्न त्यस्ताहरूले सङ्गठित भएर अभियान चलाउँछन् र अब त्यो अभियानको क्रममा एक दिन त्यसको विस्फोट होला होइन। अब त्यसरी लामो जागरण अभियान, चेतना अभियान, अहिलेको विरोध, गलत कुराको विरोधको अभियान, नयाँ कुरा के ल्याउने हो त्यो बताउने अभियान, यो लामो राजनीतिक अभियान चल्छ। विभिन्न लाइक माइन्डेडहरूको समूहहरूले मिलेर त्यो काम गर्छ भने त्यसले त्यसको अन्तिम परिणति कुनै दिन ठुलो भन्न जनउत्थान दिशमा आउन सक्छ, जनउभार आउन सक्छ। त्यसले चाहिँ अहिलेको यो सिस्टमलाई बदलेर त्यो अभियानको क्रममा बताए जस्तो सिस्टम ल्याउने एउटा बाटो खोलिदिन सक्छ। यो नगरिकन मैले जो देखिरहेको छु बिचमा पनि अहिले भने 30-40वटा जति यस्ता 24 घन्टे 48 घन्टे जो आन्दोलन हुन् त्यो तरिका त्यति प्रभावकारी छैन जति अघि मैले भने जस्तो सबै गाउँ सहर टोलमा परिवर्तनकारीहरूले योजनाबद्ध ढङ्गले निरन्तर अभियानहरू, विरोध अभियानहरू, जागरण अभियानहरू चलाउने, आज के के कुराको विरोध हो, भोलि कसरी के ल्याउने हो, भोलि कसरी देश चाहिँ स्वतन्त्र सार्वभौम हुन्छ, विकसित हुन्छ, कसरी हाम्रो शिर ठाडो हुन्छ, कसरी सबै देशभक्तहरू एक ठाउँमा आउँछन्, कुनै पनि देशभक्तलाई होइन, स्वतन्त्र देशभक्तलाई
त्यो एक भएर जाने, एक भएर लाने चाहिँ कसले त फेरि? यो तपाईँहरू पनि त एक भएर जान सक्नुहुन्छ होला नि त, तर यो तपाईँहरूबाट पनि त यो त भएको देखिँदैन नि।
अनि यसो सक्छ हामी, अनि हामी पनि होइन, हामी पनि के प्रयत्नमा छौँ भने हामी अघि भनिएका सारा विषयमा साझा कार्यक्रम बनाएर अब एउटा भनौँ न परिवर्तनकारी तर त्यो चाहिँ मझधारमा हिँड्ने, सबैलाई मिल्ने, ध्रुवीकरण गरेर टसल बढाउने भन्दा पनि परिवर्तनकारी, गलत कुराको विरोध गर्दै मझधारमा हिँड्ने सबै राजनीतिक क्षेत्रका मान्छेहरू होइन लाई लिएर होइन एउटा त्यस्तो समूह बनोस्, त्यस्तो मोर्चा बनोस् र त्यसले अरू पनि मोर्चासँग सहकार्य गरोस् भन्ने दिशामा हामी प्रयत्नशील छौँ। त्यो हाम्रो पनि कर्तव्य हो। हामी सबै खाले देशभक्तहरू अटाउने, साझा कार्यक्रम बनाउने र त्यसमा त्यो कार्यक्रम त्यो अनुसार त्यहाँ सङ्गठित हुने। त्यस्तै अरूहरूले पनि जो राष्ट्रवादी भन्ने असन्तुष्ट र परिवर्तनवादी साथीहरू छन् उनीहरूले पनि लाइक माइन्डेडलाई मिलाएर चाहिँ एउटा आफ्नो अभियान चलाउँछन् भने हामी जस्ता राजनीतिक ढङ्गले परिवर्तन खोज्ने, राजनीतिक ढङ्गले सबै देशभक्तहरूलाई मिलाउने जुन एउटा अभियान चल्छ होइन, गर्छ, यस्ताहरूका पनि एक दुईवटा दुई चारवटा समूह केन्द्रीय समूह बन्न पनि सक्छन् अथवा एउटै मात्रै पनि बन्न सक्ला। अनि अर्को खाले जो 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 आफूलाई राष्ट्रवादी भन्नेहरू छन् उनीहरूले पनि उनीहरूका कतिपय कुराहरूलाई लिएर उनीहरू भए जति राष्ट्रवादीहरूको चार पाँचवटा समूह भए पनि एउटा भनौँ न विभिन्न समूहहरूको एउटा मोर्चा बनाएर पनि उनीहरू जान सक्छन्। यसरी सङ्गठित ढङ्गले एउटै दिशामा परिवर्तनवादीहरूले आफ्नो नीति कार्यक्रम योजनालाई अगाडि सार्दै जनतालाई जगाउँदै एक दिन जन उभारद्वारा जन आन्दोलनद्वारा परिवर्तन ल्याउने लक्ष्यमा गयो भने यो कुरा सफल हुन सक्छ। अब त्यस्तो भएन, अब यो जुन सोच छ कि अब चटमग्नी पट बिहे जस्तो एउटा आन्दोलन गरौँ तुरुन्तै परिवर्तन भइहाल्छ भन्ने सोचले मात्रै का आन्दोलन भयो भने त्यसको विगतमा पनि त्यस्ता प्रयत्नहरूले जुन आन्दोलन गर्नेहरूले जुन अपेक्षा गरेका थिए त्यो त पाउन सकेनन्।
त्यस्तै हुनसक्छ र त्यस्तो हुनु उचित होइन।
जस्तो अब दसैँ तिहार पछाडि दुर्गा प्रसाई, राप्रपा र राजावादी जति छन् यिनीहरू सबै मिलेर आन्दोलन गर्ने हामी भन्दैछन् नि त, त्यसमा तपाईँहरूले साथ दिने कि नदिने त?
अब यो हेरौँ उहाँहरूले कसरी जानुहुन्छ।
राज संस्था तपाईँहरूले राज संस्था पनि चाहिन्छ भन्ने सोच्नु भएको छ कि होइन?
होइन होइन होइन, हामीले प्रष्ट ढङ्गले के छ भने सबै खाले देशभक्तहरू एकजुट भएर जानुपर्छ।
राज संस्था होइन यही, तर उहाँहरूको एजेन्डा भनेको त राज संस्था छ नि त, राज संस्था नै चाहिन्छ भनेर।
कसैले कसै होइन, अनि त्यसभित्र होइन ठिक छ, हाम्रो कुरा के भने हामीले पनि आन्दोलनको सामाजिक, राजनीतिक, आर्थिक, सांस्कृतिक, विदेश नीति सम्बन्धी सबैलाई समेट्ने हाम्रो पनि कार्यक्रम हुन्छ। त्यो कार्यक्रममा हाम्रो अपेक्षा के हो भने त्यस्तो कार्यक्रमप्रति स्वतन्त्र देशभक्तहरू, राजा देउता धर्मकर्मलाई मान्ने देशभक्त भनेको राष्ट्रवादी देशभक्तहरू, प्रजातन्त्रवादी देशभक्तहरू, अरू परिवर्तनवादी तर कम्युनिस्ट नबनेका वामपन्थी देशभक्तहरू र कम्युनिस्ट देशभक्तहरू, मार्क्सवादी देशभक्तहरू, यी सबै देशभक्तहरू अटाउने त्यो मोर्चा बनोस्। र अब त्यसमा कुन कुन शक्तिले कस्तो नीति लिन्छन् भन्ने त अब हाम्रो कुरो पनि अगाडि नआइसकेको हुनाले को कोले त्यसमा कस्तो किसिमको नैतिक, राजनीतिक प्रकट अप्रकट होइन सहानुभूति, समर्थन, एकबद्धता जनाउनेछन् त हेर्न बाँकी छ। तर हाम्रो त्यो के भने सबै पाँचै खाले देशभक्तहरू अटाउने हाम्रो उद्देश्य छ। राष्ट्रवादीलाई पनि हामीले छोड्ने होइन। हामी राष्ट्रवादी देशभक्तहरू पनि अटाउने किसिमको एउटा एजेन्डा बनाएर परिवर्तन पनि यी पाँचै खाले देशभक्तहरूको बलमा हुन्छ। त्यसपछिको सञ्चालन पनि सबै खाले देशभक्तहरूको संयुक्त प्रयत्नमै हुन्छ। त्यस कारण हामी
देशभक्त भनेपछि त्यसमा राज संस्था पनि हटाउँछ कि हटाउँदैन?
अब राष्ट्रवादीभित्र राज संस्था पर्छ, त्यस कारण राष्ट्रवादीभित्र देशभक्त पर्छ होइन।
भनेपछि तपाईँहरू राज संस्था पनि लिएर अगाडि जान सक्नुहुन्छ।
अनि एउटा कुरा, देशभक्तहरू राष्ट्रवादी मात्रै भन्ने बित्तिकै ऊ देशभक्त नै भइहाल्छ पनि भन्ने हुन्न होइन। देशभक्त पनि देश भने राष्ट्रवादी भन्ने एउटा वामपन्थी भने जस्तै देश भने राष्ट्रवादी पनि एउटा राजनीतिक प्रवृत्ति हो होइन। अब यो प्रवृत्ति के भने राजालाई मान्ने, देवतालाई मान्ने, धर्मकर्मलाई मान्ने, पुरातनपन्थी कुराहरूलाई संरक्षण गर्ने र पनि ती कुराहरूको आधारमा पोलिटिक्स गर्ने समूहलाई राष्ट्रवादी भनिन्छ। तर राष्ट्रवादीमा पनि देशलाई माया, यी जतिसुकै भने पनि देशलाई माया गर्ने सिद्धान्त, देशलाई माया गर्ने नीति, देशलाई माया गर्ने आचरण लिने पनि हुन्छन् राष्ट्रवादीभित्र। त्यसो नभएर बाह्य शक्तिहरूको आड भरोसामा काम गर्ने पनि राष्ट्रवादी हुन्छ। त्यही कारण राष्ट्रवादी मध्येमा, जम्मै मध्येमा हामी देशभक्तहरू मिलौँ भन्ने कुरा हो। राष्ट्रवादीको अब यो क्रममा होइन राष्ट्रवादीका पनि देशभक्तहरूसँग मिल्ने हाम्रो नीति हो। हामी राष्ट्रवादीका पनि देशभक्तहरू, अब राष्ट्रवादीभित्र स्वाभाविक छ राज संस्था पनि राष्ट्रवादीभित्र पर्ने हो। अब राज संस्थाले पछि होइन यो 56 सालपछिदेखि 65 सालपछिदेखि पनि अब राष्ट्रलाई अहित गर्ने काम गरेको पनि छैन। कतिपय अभिव्यक्तिहरू राष्ट्रको हितमै कुरा भइरहेको पनि छ, त्यो देखिन्छ। अब भोलि यो आन्दोलनको क्रममा राष्ट्रवादी शक्तिको पनि मूल ढिका भनेको त राज संस्था हो। अब उसको नीति कसरी डेभलप हुने हो भन्ने कुरा जनताले पनि टिल्ल आँखा बालेर हेरिरहेका छन्, हामी पनि त्यो हेरिरहेका छौँ। त्यसकारण स्वाभाविक छ कि देशलाई माया गर्ने, देशको स्वतन्त्रता सार्वभौमिक सत्तालाई बचाउने, विदेशीहरूको खेल मैदान देशलाई बन्न नदिने, नेपालको स्वतन्त्रता सार्वभौमिकतालाई बलियो बनाउँदै देशको अर्थतन्त्रको विकास गर्ने, होइन हाम्रो अरू सबैहरूसँगको हाम्रो सम्बन्ध मित्रवतै राख्न चाहन्छौँ। तर हाम्रो हित, हाम्रो नेपाली जनताको स्वतन्त्रता सार्वभौमिक सत्ता, आर्थिक विकास, यहाँको हाम्रो शान्तिप्रिय जीवनको विरोध नगर्नेहरूप्रति हाम्रो मित्रभाव रहन्छ। तर कुनै पनि हिसाबले मित्र मित्र मित मित भन्दै पनि यी कुराहरूलाई खलल गरिन्छ, त्यहाँ हाम्रो विरोध रहन्छ होइन। हो, यस्तो कुरालाई लिएर चाहिँ यी पाँचै खाले मध्येबाट को को आउने बढ्ने हुन्? राष्ट्रवादी पनि अब सयौँ किसिमका राष्ट्रवादी समूह पनि छन्, व्यक्ति पनि छन्, संस्था पनि छन् नि त राष्ट्रवादीभित्र। अब ती मध्ये कसरी कसरी आउने हुन् भन्ने कुरो त समयक्रममा त तय हुने कुरा हो। तर हाम्रो एकदम डिटर्मिन स्थिति के हो भने अहिले देश जुन ढङ्गले चौतर्फै हिसाबले सामाजिक, आर्थिक, राजनीतिक, वर व्यवहार सबै हिसाबले ओह्रालो लागिरहेको छ र भुमरीमा फँसेको छ। बाह्य रूपमा नजिकका टाढाका हस्तक्षेपकारी शक्तिले नेपाललाई करापच्याप पार्दै नेपाललाई चाहिँ उनीहरूको आफ्नो नियन्त्रणमा लाने उनीहरूले काम गरिरहेका छन्। यी दुवै प्रवृत्तिको विरुद्धमा हाम्रो आन्दोलन हो र त्यो आन्दोलनमा जुन कार्यक्रम बन्छ त्यो कार्यक्रममा यी पाँचै खाले देशभक्तहरू अटाउनु भन्ने हाम्रो उद्देश्य हो। कुनै बेला पनि हाम्रो एउटा पहिलो स्लोगान नै हाम्रो के हो भने सबै देशभक्तहरू एकताबद्ध बनौँ र सहकार्य गरौँ।
हामीले स्पष्ट भनेको छौँ, 63 साल वैशाख 10-11 गते बनेको त्रिपक्षीय सहमति जो एउटा उच्च स्तरको डेमोक्रेसी दिने सहमति हो, त्यो सहमतिको आधारमा नेपालको समावेशी लोकतन्त्रलाई अगाडि बढाउँ।
जे होस्,
हामीले त्यस कारण निषेधको कसैले कसैलाई निषेध नगरौँ, होइन? विदेशी प्रभावलाई भनौँ, जस्तो भनौँ न, मान्नुहोस् न, कम्युनिस्ट तिन चारवटा पक्षहरू मिलेर कम्युनिस्टलाई निषेध गर्न लाग्ने हो भने निषेध त गर्न सक्लान्, तर त नगरौँ।
निषेधको राजनीति नगरौँ।
कोही मिलेर राष्ट्रवादीलाई निषेध गर्न लाग्न खोज्यौँ भने त्यो पनि नगरौँ। मैले अघि गिनाएको स्वतन्त्र, राष्ट्रवादी, प्रजातन्त्रवादी, वामपन्थी र मार्क्सवादी जुन देशभक्तहरू छन्, यिनीहरू सबै मिलेर यो चरणमा, यो आन्दोलनमा र यसपछिको नेपाल सञ्चालनमा उनीहरूको सहकार्य हुनुपर्छ। कसैले मिलेर कुनै एउटा पक्षलाई हटाउनु, कोही मिलेर कम्युनिस्ट पक्षलाई हटाउने, कोही मिलेर वामपन्थी पक्षलाई हटाउने, कोही मिलेर प्रजातन्त्रवादी पक्षलाई मिटाउने, कोही मिलेर अरू अरू मिलेर राष्ट्रवादी पक्षलाई हटाउने, अरू अरू मिलेर स्वतन्त्रको भूमिकालाई नकार्ने, यस्तो काम नगरौँ। विगतमा यस्तो काम विदेशीहरूले पनि गरे। त्यही कारण यो हामी निषेधको राजनीतिको विरोधमा छौँ। सबै देशभक्तहरू मिलेर जाउँ, साझा सवालमा सबै देशभक्त मिलौँ, सबै देशभक्त मिलेर परिवर्तन पनि ल्याउँ कार्यक्रमको अनुसार, सबै देशभक्त मिलेर त्यो परिवर्तनपछिको नेपाललाई सञ्चालन गरौँ।
जे होस्, तपाईँहरूको चाहिँ सरसर्ती बुझ्दाखेरि के देखियो भने एमालेमा के अरे ओली, कङ्ग्रेसमा देउबा र प्रचण्डबाट माओवादीको प्रचण्डबाट भएन, अब नयाँ शक्ति आउनुपर्छ भन्ने हो।
नयाँ देशभक्त शक्तिहरू नयाँ उठ्नुपर्छ। किन यिनीहरूको यी नेताहरू चाहिँ यिनीहरूको मैले अघि नै भने यिनीहरूको सबैको भयो भने यिनीहरू सबैको सिद्धान्त विदेशमुखी भयो, नेपालमुखी सिद्धान्त भएन।
यो तिनैजनाबाट भएन।
न त कम्युनिस्ट नामधारीले मार्क्सवाद नेपालको हितमा प्रयोग गरे, न त काङ्ग्रेसले सोसल डेमोक्रेसी अथवा डेमोक्रेटिक सोसलिजम भन्ने उनीहरूको पुँजीवादी समाजवादलाई न त नेपालको हितमा प्रयोग गरे, अरू पनि राजनीतिक विचारलाई उनीहरूले यसको निम्ति प्रयोग गरेन। सबैकोले राजनीति, सबै दलहरूले आफ्नो सिद्धान्त राजनीति ओठमा मात्रै राखे, व्यवहारमा छोडे। र सबैको उद्देश्य के भने स्वार्थी हुने, कसरी सत्तामा पुग्ने, सत्ता दोहन कसरी गर्ने, आफू र आफ्नो वरिपरि कसरी पोस्ने र यो चुनावदेखि त्यो चुनावसम्म गरेर कसरी जित्ने, यो कुरा सबै यी संसदवादी जुन कम्युनिस्ट नामधारी संसदवादीहरू, प्रजातन्त्रवादी संसदवादीहरू, अन्य नामधारी संसदवादीहरूको सबैको उद्देश्य भनेको यही हो, स्वार्थ पुरा गर्ने, सत्तामा पुग्ने, राज्य दोहन गर्ने, आफू आफ्नो पुस्ने र अहिले त जी खायौँ खायौँ अब अर्कोचोटि पनि खाने। यिनीहरूको खाने नै कुरा राज्य सञ्चालन गर्नलाई राज्य खानु भन्छ, यिनीहरू देश खान यिनीहरू गइरहेका छन्। त्यस कारण यिनीहरूबाट त्यो होप छैन। जबसम्म यिनीहरूले अहिले लिएका नीति, विचार, सिद्धान्त, तरिकालाई यिनीहरूले बदल्दैनन् तबसम्म यिनीहरू देशको निम्ति, जनताको निम्ति उपयोगी हुन सक्दैनन्, लाभदायी हुन सक्दैनन्। त्यस कारण यिनीहरूले यी नेता, यिनीहरूको लिएको नीतिहरू, यिनीहरूका विचारहरू, यिनीहरूले भनौँ संविधान मार्फत अघि सारेका सिस्टमहरू यो नेपालको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डतालाई जोगाउन, नेपालको विकास गर्न, नेपाललाई एउटा शान्तिप्रिय स्वतन्त्र सार्वभौम मुलुकको रूपमा विश्वमा खडा गर्नको निम्ति उपयोगी रहेनन्। अस्थिरता, झगडा, विदेशीहरूको खेलबाललाई त्यसले बढाइरहेको छ। त्यसकारण हाम्रो कुरा के भने यो स्थितिलाई बदल्नको लागि पाँचै खाले देशभक्तहरू साझा कार्यक्रममा मिलौँ, कसैले कसैलाई निषेध गर्ने काम नगरौँ, विगतमा भयो होइन, यस्तो काम नगरौँ। सबैले आफ्नो यो योगदान र आफ्नो हैसियत अनुसार देशको निर्माणमा, देशको सञ्चालनमा, स्वतन्त्र सार्वभौम सत्तालाई जोगाउने काममा सबैले योगदान गरौँ भन्ने हाम्रो उद्देश्य हो। त्यसकारण हामी एजेन्डाको आधारमा यो भनौँ न भुमरीबाट, आन्तरिक अधोगमन र बाह्य हस्तक्षेपको यो भुमरीबाट देशलाई उद्धार गर्ने अभियानमा आउने सबै पाँचै खाले देशभक्तसँग हातेमालो गरेर जान चाहन्छौँ। सँगै मिलेर परिवर्तन गरौँ, सँगै मिलेर देश सञ्चालन गरौँ, हाम्रो उद्देश्य यो हो।
ठिक छ, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत के भन्न चाहनुहुन्छ?
मरेको छ भने जस्तो भनौँ, विगत यो संविधान आइसकेपछि पनि विगत नेपालका केही असन्तुष्ट राजनीतिक समुदाय, पार्टी पक्षहरूले जुन ढङ्गको आन्दोलनको प्र्याक्टिस गरे होइन, भनौँ न 72 सालपछिदेखि अहिले लगभग 80-81 सालसम्म व्यवहार गरे, त्यसबाट शिक्षा लिन जरुरी छ। त्यसमा कतिपय राम्रा पक्षहरू पनि होलान्, कतिपय नराम्रा भनौँ न पक्ष पनि होलान्। किनभने त्यसले के कति त्यो आन्दोलनकारीहरूलाई, आन्दोलन गर्ने ती समूहहरूलाई, शक्तिहरूलाई त्यसले के फाइदा दियो, जनतालाई त्यसले कति सङ्गठित गर्यो, त्यसले त्यो परिवर्तनको लक्ष्यमा पुग्न कति मद्दत गर्यो, अथवा त्यसले जनताको बिचमा कुनै न कुनै किसिमको ध्रुवीकरण त गरिरहेको छैन, होइन? उनीहरूले दिएका कतिपय नाराले गर्दा जनता के केमा विभाजित त भइरहेका छैनन्। यो मेरो तपाईँको यो अन्तर्वार्ताकोमा तपाईँको मिडिया मार्फत, प्रतिष्ठित मिडिया ड्रागन मिडिया मार्फत चाहिँ एकदम यो जाजल्यमान ढङ्गले एकदम शक्तिशाली ढङ्गले उनीहरूमा पुगोस् कि उनीहरूले यो 72 सालपछि उनीहरूले आफ्नो असन्तुष्टिलाई व्यक्त गर्दै परिवर्तन, देशको स्वतन्त्र सार्वभौमिक सत्ता अखण्डता विकासको सन्दर्भमा परिवर्तन होस् भनेर जस्तो किसिमको आन्दोलन गरे, जुन ढङ्गले आन्दोलन गरे, त्यसका केही राम्रा उपलब्धि पनि होलान्, तर त्यसले कति फाइदा दियो कति दिएन, त्यसको कहाँ सच्याउने हो, बङ्गलादेशबाट कसरी सिक्ने हो। बङ्गलादेशले सुरुमा एउटा भनौँ न आरक्षणको कुरा उठाउँदै गर्दा सत्ता परिवर्तन गर्ने ठाउँमा पुग्यो। यहाँ चाहिँ एकैचोटि ह्वाङ्ग ठुलो कुरा गरेर अनि सानो कुरो पनि उपलब्धि गर्न नसक्ने परिणाम म देखिरहेको छु। ठुल्ठुलो कुरा एकैचोटि ह्वाङ्ग गर्ने, अब एउटा सिनको बराबर पनि उपलब्धि नहुने। त्यही कारण यो विषयमा त्यसरी आन्दोलन गर्ने सबै जुझारू मान्छेहरूलाई, परिवर्तनकारी मान्छेहरूलाई, समूहहरूलाई, व्यक्तिहरूलाई मेरो एकदम विनम्र अनुरोध छ कि उहाँहरूले समीक्षा गर्नुहोस्, राम्रो कुरालाई अगाडि बढाउँ र जे जे कुराले फाइदा गरेन त्यो कुरालाई सच्याएर जनतालाई जगाउँदै अनि त्यो उभार ल्याउने दिशामा जाउँ।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
बहुत धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।